तुला राशि गरेका मानिसहरूले मङ्सिर महिना कस्तो छ? हो, तुला राशि गरेका मानिसहरूलाई मङ्सिर महिना कस्तो रहेको छ, तुला राशि गरेका मानिसहरूले मङ्सिर महिनामा के के कुराहरू भोग्नुपर्छ भन्ने कुरा हजुरको सामु लिएर आएको छु। तुला राशि गरेका मानिसहरूले यी कुराहरू जीवनमा घट्नेछ मङ्सिर महिनामा। हो, हजुर तुला राशिको मानिस हुनुहुन्छ भने सर्वप्रथम हजुरले के बुझ्नुहोस्, हजुरले आफ्ना माता पिताको सल्लाह सुझावले मङ्सिर महिनामा अघि बढ्नुभयो भने हजुरलाई राम्रो हुनेछ, नत्र हजुरले आफ्नो मनमर्जीले कुराहरू गर्न थाल्नुभयो भने, आफ्ना कार्यहरूमा अघि बढ्न थाल्नुभयो भने नराम्रो हुनेछ। र हजुरले जति सक्यो सहदारीमा, समझदारीमा र सहकार्यमा अघि बढ्नुभयो भने हजुरलाई राम्रो देखिएको छ मङ्सिर महिनामा। र हजुरको पारिवारिक क्षेत्र अलिकति मजबुत रहेको कारणले गर्दा परिवारको सल्लाह सपोर्टबाट अघि बढ्ने र सफलता प्राप्तिको योग बनेको छ। र हजुरको मङ्सिर महिनाको सुरुको अवस्थामा हजुर घुम्ने डुल्ने, हजुर वातावरणमा रमाउने, हजुर खानपानमा रमाउने देखिन्छ। तर मध्यवर्ती अवधिमा हजुरले आम्दानीका क्षेत्रहरू बढ्ने, हजुरको मान प्रतिष्ठाको योगहरू खुल्ने हुन्छ। र हजुरको अन्तिम समयमा मङ्सिर महिनाको हजुरलाई नसा सम्बन्धी तनाव, हजुरलाई आँखा नेत्र पीडा, हजुरलाई घाँटीमा अलिकति चिसो अवस्थाहरू सिर्जना हुने, रुगाखोकीहरू, ज्वरोको प्रकोप आउने अवस्था सिर्जना भएको छ। र मङ्सिर महिनामा अलिकति हजुरले खानपानमा ध्यान दिनुहोला। अनि हजुरले खानपानमा ध्यान दियो भने हजुरको स्वास्थ्य समस्या सुध्रनेछ, नत्र हजुरको स्वास्थ्य समस्या मध्यम अवस्थाको देखा परिएको छ। र हजुरका विदेशका योगहरू खुलिरहेका छन्। यस पालि मङ्सिर महिनामा तुला राशि गरेका मानिसहरूलाई विदेशको योग खुलिएको छ। र प्रेममा हजुरको एकदम रमाइलो, रोमान्स अनि हर्ष बढेको देखिन्छ। तर हजुरका शत्रु पक्षहरूको चाहिँ अलिकति प्रबलता देखिएको छ। शत्रुबाट बचेर अघि बढ्नुपर्नेछ। र तुला राशि गरेका मानिसहरूलाई मङ्सिर महिनामा अझ ग्रहलाई मजबुत गराउन, अझ राम्रो गराउनको लागि एउटा उपाय गर्न सक्नुहुनेछ। त्यो उपाय रहेको छ, शनिबारको दिन कुनै पनि कृष्ण मन्दिरमा हजुरले 9वटा दीप घिउमा बत्ती राखेर बालिदिनुहोस् शनिबारको दिन साँझ साँझमा। अनि हजुरले मयूर बाँसुरी कृष्ण मन्दिरमा दान गर्नुहोस्। यसो गर्नाले तुला राशि गरेका मानिसहरूलाई समग्रमा मङ्सिर महिनामा राम्रो हुन्छ। हजुरले यो उपाय गरेर अघि बढ्न सक्नुहुनेछ र हजुरलाई कुलपितृको कृपा हुनेछ, हजुर राम्रो अघि बढ्नुहुनेछ। र तुला राशि गरेका मानिसहरूको समग्रमा यो उपाय अपनाएर हजुर बढ्नुहोस् र हजुरको भाग्य सुध्रनेछ, हजुरलाई राम्रो हुनेछ। तुला राशि गरेका मानिसहरूलाई मङ्सिर महिना अलि राम्रो देखिएको छ। हजुरले कुनै नयाँ कामहरू सोच्नुभएको छ भने गर्न सक्नुहुनेछ यो महिनामा। तर यो महिनाको मध्यवर्ती समयमा, जस्तै हजुरले मङ्सिर 12 गतेदेखि लिएर मङ्सिर 22 गतेसम्म गर्न सक्नुहुनेछ। नयाँ कामहरूको थालनी गर्न सक्नुहुनेछ। यदि तुला राशि गरेको मानिस हजुर पनि हुनुहुन्छ भने र यी कुरा ध्यान दिएर अघि बढ्नुहोस्, जीवन राम्रो बन्नेछ, सबल बन्नेछ। हजुरलाई कुलपितृले रक्षा गरून्, दुर्गा माताले रक्षा गरून्। र हामीहरूसँग ग्रह कुण्डली हेराउन परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, सेयर गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हरे कृष्ण।